बुवा के भने यो हाम्रो पुस्ताको आन्दोलन हो, हामीले गर्नुपर्छ, म जान्छु भने अनि नजा भने तैँले जान्न भनेर हामीले उ गरायौँ कि। अनि भोलिपल्ट के भने म गएर आउँछु, एकछिन त जान्छु, म एकछिन गएर मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेर। अब त्यस्तो होला भने हामीले सोचेर किन नत्र हामी जान नि नदिन्थेनौँ होला भनौँ न। आफ्नो छोरो जतिसुकै जे भए नि उनै हुन्छ त।
कति वर्षको हुनुहुन्थ्यो?
मेरो 22 वर्ष।
22 वर्ष। के गर्दै हुनुहुन्थ्यो?
ऊ चाहिँ पढ्दै थियो होइन सर।
जस्तो तपाईँहरूले खबर कति बेला पाउनुभयो बुवा?
खबर त म धादिङमा थिएँ हजुर होइन। मेरो छोरी अस्ट्रेलियामा, उसले चाहिँ भिडियो सिडियो के के हेरेछ ओरेछ, अब हामीलाई त थाहा छैन, आफ्नो काममा लागिन्छ। मम्मी पनि घरमै एक्लै होइन। अनिखेर छोरीले को त भिडियो हेरेर यस्तो भयो भनेर मम्मीले भन्यो। मम्मी पहिला सुरुमा एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गर्दै गराउँदै पछि त्यहाँ होइन भन्यो ट्रमामा गराउँदै, त्यहाँबाट नि टिचिङमा खायो, टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर चाहिँ बिहोस बनाएर राख्न खोजेको त्यहाँ हस्पिटल। त्यस्तो पीडा छ हजुर हाम्रो।
यो हस्पिटलले
टिचिङ हस्पिटलमा उसले खो गर्दा उसलाई चाहिँ पानीमै बिहोस बनाउने औषधि खुवाउन खोज्ने, त्यस्तो गरेको।